Good morning. के छ my dear lovely स्टुडेन्ट्सहरू, हालखबर ठिक छ? ल भन, टु बी अनेस्ट कति प्र्याक्टिस गरिरहेको छौ? अब त कोर्स सकिन सकिन लाग्यो त साथी हो, 5 मार्क्सको मात्रै बाँकी छ त। 8 मार्क्सको पनि सकियो, 2 मार्क्सको पनि सकियो, 3 मार्क्सको पनि सकियो, अब 5 मार्क्सको 3टा क्वेसन बाँकी छ अनि थ्योरी। साथी हो, प्र्याक्टिस कति गरिरहेको छौ? गर है, राम्रोसँग गर है, प्र्याक्टिस गर है, प्र्याक्टिस गर है। एक्जाम आइसक्यो है, एक्जाम आइसक्यो है। ल तिमीहरूको टेस्टको पेपर आज आउँछ ल, भरे बेलुकासम्ममा म तिमीहरूलाई चेक गर्छु, आज दिउँसो अनि प्रोभाइड गरिदिन्छु। ल सो क्वेसन हेर, हामीले इन्डाइरेक्ट मेथडबाट गरिसक्यौँ क्यास फ्लो स्टेटमेन्टको। भेरी इजी है, take it easy, make it easy है, don't take any stress. Easy तरिकाले लिने र इजी नै बनाउने, ठिक छ। ल 21, जहिले पनि 21मा सोध्छ। एउटा कम्पनीको 2021 र 2022 को वासलत तथ्याङ्कहरू निम्नानुसार दिएको छ। वासलत भनेको ब्यालेन्स सिट हो है। Following figures are taken from 2021 and 22 balance sheet of the A company. Liabilities भनेको ल्याबिलिटी सेक्सनमै जाने हेडिङहरू हुन्। यहाँनिर हामीलाई क्रेडिटर्स दिएको छ 29,000देखि 32,000, अनि एक्सपेन्सेस ड्यु भनेको पनि हाम्रो 2,000देखि 3,000, रिटेन अर्निङ भनेको 89देखि 62,000, लोन भनेको 50देखि 68, त्यसपछि सेयर क्यापिटल 80देखि 90, यसरी क्वेसनहरू दिएको छ है। अनि त्यस पछाडि एसेट्समा डेप्टर्स भनेर 15देखि 10 दिएको छ, स्टक भनेको 30देखि 20 दिएको छ, क्यास भनेको छ हाम्रो 25,000 चाहिँ लास्ट इयरको, हाम्रो एन्सर कति रहेछ 30,000। हेर्नुहोस् है, यो एन्सर यति आउनु पर्यो, हाम्रो एन्सरै थाहा हुन्छ, ठिक छ। हाम्रो एन्सर 30,000 आयो भने मिल्यो, 30,000 आएन भने बिग्रियो, ठिक छ। त्यस पछाडि फिक्स्ड एसेट्स 1,80,000देखि 1,95,000 यसरी दिएको रहेछ। एडिसनलमा के के दिएको छ क्वेसन मजाले पढ्ने। पहिला सेल्स दिएको छ 1 लाख कि 10 लाख, 1 लाख। त्यसै गरी cost of goods sold 80,000। अनि त्यस पछाडि सञ्चालन खर्च भनेको छ ब्याज सहित भन्दैछ है 26,000। भनेको मतलब चाहिँ यहाँ के भन्दैछ, operating expenses including interest. Operating एक्सपेन्सेसमा interest include गरेको छ, जे जे इन्क्लुड छ सबैलाई घटाउने, इन्क्लुड जति सबैलाई घटाएर मात्रै राख्ने है अपरेटिङ एक्सपेन्सेस। फेरि इन्ट्रेस्ट छ, ट्याक्स छ, डेप्रिसिएसन छ, त्यो राख्न मिल्दैन। अहिले के छ, इन्ट्रेस्ट छ 4,000 हो, यो 26,000 चाहिँ 4,000 जोडेर भएको, त्यही भएर 4,000 घटाउने 26,000मा अनि राख्ने operating expenses cash paid to इम्प्लोइमा है। अनि त्यस पछाडि फिक्स्ड एसेट्स पर्चेज भनेर दिएको छ 29,000, क्यास डिभिडेन्ड हामीलाई दिएको छ क्वेसनले 7,000। अनि रिक्वायर्डमा क्वेसनले के भन्दैछ भन्दाखेरि प्रत्यक्ष विधि प्रयोग गरी नगद प्रवाह विवरण बनाउनुहोस् भन्दैछ, cash flow statement using direct method। हामी लेख्ने पहिला यहाँ हेडिङ लेख्ने क्यास फ्लो स्टेटमेन्ट है युजिङ डाइरेक्ट मेथड, ठिक छ। डाइरेक्ट मेथडको हामीले अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ डाइरेक्टबाट गरे पनि इन्डाइरेक्टबाट गरे पनि फाइनेन्सिङ र इन्भेस्टिङ सेम हो, फरक भनेको अपरेटिङ मात्रै हो, मैले भनेको थिएँ। त्यही अनुसारले हामीले गरेको पनि थियौँ इन्डाइरेक्ट मेथडबाट। जसले भिडियो हेर्नु भएको छैन please it's my humble request, मैले राखिदिइसकेको छु भिडियोजहरू हेरिदिनु होला है, ठिक छ। ओके ओके ओके, ल के हुन्छ हो format? Particular LF debit credit हुन्छ हो कि के हुन्छ फर्मेट? फर्मेट के हुन्छ? के हुन्छ format?
Amount, amount.
Very good, Particulars amount amount.
Particular amount.
Format नबिर्स है। सबैभन्दा सुरुमा हामी के गर्छौँ? अपरेटिङ एक्टिभिटिज गर्छौँ होइन। अपरेटिङ एक्टिभिटिजभित्र पनि 5वटा हेडिङ चाहिँ नबिर्सिने है भनेको थिएँ मैले। के के? एउटा क्यास कलेक्सन फ्रम डाइरेक्टबाट गर्दा, cash collection from debtors,
Collection from customer,
customer अथवा डेप्टर्स कुरो एउटै हो है, डेप्टर्स। ल यसमा क्वेसनले सेल्स दिएको हुन्छ, सेल्सलाई लगेर राख्ने। सेल्स भनेको बेच्दा पैसा आउँछ, त्यही भएर 1 लाख रुपियाँ प्लसमा लेख्ने है। सेल्स जहिले पनि प्लसमा हुन्छ। फर्मेट हेर्नु पर्यो। ल फर्मेट मैले बनाइदिएको छु नि कि छैन? छ होइन। त्यस पछाडि अर्को के जान्छ अरे यहाँनिर? डेप्टर्स भनेपछि डेप्टर्स हेर्नु पर्यो। अब डेप्टर्स हेर्नु, डेप्टर्स छ, छ।
डेप्टर्स।
अब मलाई एकचोटि भन त, एसेटसँग र ल्याबिलिटीसँग क्यास फ्लो स्टेटमेन्टको कस्तो रिलेसनसिप हुन्छ अरे मेरा प्यारा प्यारीहरू?
नेगेटिभ।
एसेटसम्म उल्टो, लाइबिलिटीसम्म
नेगेटिभ, पोजिटिभ।
ओहो, कति ज्ञानी, कति ज्ञानी। एसेटसँग नेगेटिभ रिलेसनसिप हुन्छ, त्यस पछाडि लायबिलिटीसँग पोजिटिभ रिलेसनसिप हुन्छ होइन।
लायबिलिटीसँग पोजिटिभ।
यसको मिनिङ के हो भन्दा एसेट्स इन्क्रिज भयो भने क्यास चाहिँ केमा लेख्न पर्छ? माइनसमा लेख्न पर्छ।
होइन? एसेट्स डिक्रिज भयो भने प्लसमा लेख्नुपर्छ। अब हेर त, 2021 र 22मा कुन चाहिँ प्रिभियस इयर हो, कुन चाहिँ करेन्ट इयर हो, कुन आर्थिक वर्ष हो र कुन चाहिँ विगतको वर्ष हो, कुन चाहिँ हो?
21 previous year, 22 current year.
हो, 2021 भनेको प्रिभियस इयर, बितेको वर्ष, र 2022 भनेको अहिले चलिरहेको वर्ष। त्यही भएर 2021 भन्दा 2022मा धेरै छ भने बढेको, थोरै छ भने घटेको। सिम्पल कुरा हो। यति बुझिन्छ कि बुझिँदैन? फेरि भन्दैछु म, 2021 भन्दा 2022मा धेरै छ भने बढेको, कमी छ भने घटेको। 15,000देखि 10,000 भएछ। अब यसो हेर्दा यो धेरै कि थोरै जस्तो लाग्छ तपाईँहरूलाई?
थोरै।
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 कति हजारले थोरै छ हेर्नुहोस् त, यसको र यसको डिफरेन्स, 10,000 र 15,000को डिफरेन्स कति हो?
5,000।
5,000।
5,000। 5,000ले के भएछ? डिक्रिज भएछ है। डिक्रिज भएछ भने के भनेर लेख्ने यसलाई? डिक्रिज इन डेप्टर्स भनेर लेख्ने। डिक्रिज इन डेप्टर्स सक्यो। कतिले? 5,000ले। प्लसमा लेख्ने कि माइनसमा लेख्ने? डेप्टर्स डिक्रिज भयो भने प्लसमा।
माइनस ए प्लसमा।
डेप्टर्स भनेको एसेट्स, एसेट्सलाई प्लसमा लेख्ने। यो दुईटा जोड्दा कति हुन्छ? 1,05,000 प्लस 5,000 जोड्दा कति? 1,05,000।
1,05,000।
ओके, अर्को हेडिङ के थियो? क्यास पेड टु क्रेडिटर्स, अथवा यसलाई के भनिन्छ अरे? सप्लायर्स पनि भन्छ। क्यास पेड टु सप्लायर। यसमा सबैभन्दा सुरुमा कस्ट अफ गुड्स दिएकै हुन्छ, जहिले दिन्छ। यो आँखा चिम्लेर लेखिदिइहाल्ने, यसलाई माइनसमा लेख्ने, एडिसनलमा हुन्छ। कति छ हेर त, 80,000 हो, राखिदेऊ। ल, अब अरू क्रेडिटर्स भन्ने चिज हेर अनि स्टक भन्ने चिज हेर। इन्भेन्टरी, स्टक जे पनि भन्न सक्छ। स्टक भनेको छ, स्टक भनेको कतातिर छ हेर त, एसेट्समा छ कि लाइबिलिटिजमा छ? एसेट्समा छ होइन। सो एसेट्समा छ भने एसेट्स जसरी ट्रिट गर्ने। बढेको छ कि घटेको छ मलाई यति मात्रै भन, के छ?
घटिया छ।
घटेको छ।
घटेको छ हो, घटेको छ। 30,000देखि 20,000 भएको छ। स्टक भनेको एसेट्स, एसेट्स के भएको छ अहिले? डिक्रिज भएको छ, 10,000ले डिक्रिज भएको छ, डिक्रिज इन स्टक। अब प्लसमा लेख्ने कि माइनसमा लेख्ने?
प्लसमा।
भेरी गुड, प्लसमा लेख्ने। प्लसमा लेख्ने भनेको ब्राकेट नराख्ने। 30,000देखि 20,000 भएको छ। अब क्रेडिटर्स हेर, क्रेडिटर्स के भएको छ? 29देखि 32,000, इन्क्रिज कि decrease?
Increase.
Increase.
Very good, increase. Increase in creditors कति हजारले? 3,000ले हो।
3,000।
30, 31, 32, 3,000ले। ल, सो यसलाई पनि लेख्न पर्यो हामीले त, इन्क्रिज इन क्रेडिटर्स कतिले बढ्यो अरे?
यो क्यास कलेक्सनमा सर, यो क्यास कलेक्सनमा उयो डिस्काउन्ट पनि हुन्छ हुँदैन?
3,000ले।
डिस्काउन्ट पनि हुन्छ होला है?
डिस्काउन्ट हुन्छ तर रियर केसमा दिन्छ, नराख्ने, दिँदैन। अर्को दिने भनेको चाहिँ मोस्ट अफ the केसेसमा तपाईँहरूले यहाँनिर चाहिँ ब्याड डेप्ट रिकभर दिन सक्छ है, कहिलेकाहीँ दिने भनेको।
हजुर।
यो रिकभर भयो भने प्लसमा लेख्ने, ठिक छ, प्लसमा लेख्ने। अहिले दिएको छैन त्यही भएर छोडिदिने। डिस्काउन्टहरू दिन सक्छ, दियो भनेदेखि राख्ने, दिएन भने छोडिदिने है। तर मोस्टली फ्रिक्वेन्टली इजी दिन्छ तपाईँहरूलाई, टेन्सन गर्नु पर्दैन। ल यति जान्छ, अब सकियो। अब सबै टोटल गर्नुहोस् त कति आउँछ, प्लसमा आउँछ कि माइनसमा आउँछ? टोटल गर्नुहोस्, टोटल। ल भन्नुहोस् कति आउँछ? 80,000मा 10,000 घट्दा 70, 70मा 3 घट्दा कति? 67 हो। माइनसमा माइनस 67,000 हो कि होइन? हेर है, मिस्टेक नगर।
हो।
ल अर्को क्यास पेड टु के हो?
हो, माइनस
क्यास पेड टु इम्प्लोइ होइन? अब त employee and other.
Cash paid to employee.
Employee भनिसके पछाडि यहाँनिर अपरेटिङ एक्सपेन्सेस, ठिक छ। अपरेटिङ एक्सपेन्सेस भित्र के के पर्छ अरे? अस्ति भर्खर इन्कम स्टेटमेन्ट पढेको, भन भन। कहिलेकाहीँ क्वेसनले छुट्याएरै दिन सक्छ है, सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर, सेलिङ एन्ड अफिस भनेर क्वेसनले छुट्टा छुट्टै पनि दिन सक्छ। छुट्टा छुट्टै दियो भने छुट्टा छुट्टै राख, होइन भने एकै ठाउँमा अपरेटिङ एक्सपेन्सेस भनेको छ नि अपरेटिङ। जे जे कुरा इन्क्लुड छ, इन्क्लुड भएको चिजलाई घटाउने। अहिले हेर त, operating expenses including interest, interest राख्न मिल्छ अपरेटिङमा? हामीले अहिले क्यास पेड टु इम्प्लोइ, इम्प्लोइलाई तिरेको इन्ट्रेस्ट भनेको इम्प्लोइलाई तिर्ने हो कि ब्याङ्कलाई तिर्ने हो? ब्याङ्कलाई तिर्ने हो। यसको छुट्टै हेडिङ हुन्छ हो। त्यही भएर 4000 घटाउने। कतिमा 4000 घटाउने प्रभुहरू? 26,000मा 4000 घटाउने है। फेरि याद गर्ने, यहाँ अहिले इन्क्लुडिङ भनेको छ। क्वेसनले भनौँ operating expenses excluding interest rupees 24,000 भनौँ भने के गर्ने होला? के गर्ने होला? एक्सक्लुडिङ भनेको राखेको छैन भनेको, इन्क्लुडिङ भनेको राखेको छ भनेको, इन्ट्रेस्ट त्यहाँभित्र छ भनेको। एक्सक्लुडिङ भनौँ भने इन्ट्रेस्ट त्यहाँभित्र छैन भन्न खोजेको है। फेरि याद गर्ने, कहिले काहीँ एक्सक्लुडिङ भनिदिन सक्छ। 26,000 राखिदिने कि 24,000 राख्ने? कति हजार राख्ने? 24,000 राख्ने। 4000 त इन्क्लुड छ नि त, 24,000। ल, अर्को हामीले के के हेर्ने भनेको थिएँ मैले? एक्सपेन्सेस ड्युहरू, पेएबल एक्सपेन्सेसहरू र प्रिपेयर्ड एक्सपेन्सेसहरू हेर्ने, ठिक छ? त्यो करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजमा हुन्छ। हेर त, एक्सपेन्सेस तपाईँको प्रिपेयर्ड एक्सपेन्सेसहरू छ, एसेट साइडमा हुन्छ, छ त? छैन। छ भने राख्न पर्छ। फेरि हेर, छ कि छैन? छैन होइन, यहाँ प्रिपेयर्ड एक्सपेन्सेसहरू छैन। मैले फर्मेटमा लेखाइदिएको छु। एक्सपेन्सेस ड्यु छ है, लाइबिलिटिज 2000देखि 3000 भएको छ। बढेको कि घटेको? यो इन्क्रिज भएको होइन? इन्क्रिज भएको।
बढेको।
सो इन्क्रिज भएको।
22,000 होला सर यो सेलिङ एन्ड अफिसको।
22,000 हो।
भइसक्यो होइन?
हो त्यहाँ।
भएको छैन होला।
त्यो बाइस हजार।
भएको छैन होला।
22,000 हो।
24,000 त अनि यहाँभित्र हो नि त। 24,000 भनेको त यहाँ तल दिएको कुरा हो नि त। यहीँ 24,000 भनेको यहाँ दिएको कुरा हो। यो माथिको भनेको छुट्टै हो। माथिको त माथि राख्नु परिगयो नि, तल र माथि त सम्बन्धै हुँदैन।
अन्त छब्बिस 26,000मा चार हजार घटाउने होइन त?
सर, अनि त्यहाँ 24 22 हुन्छ।
ए, 26,000मा 4000 घटाउँदा 22,000 हुन्छ जी भने हो।
अँ।
हो नि, कति ज्ञानी, कति ज्ञानी, कति ज्ञानी। ल, अब हेर त, अरू छैन। कति आउँछ? माइनस 21,000। ल, अर्को cash paid to interest. Interest छ हेर कि छैन? इन्ट्रेस्ट छ कि छैन? हेर न, इन्ट्रेस्ट छ है, 4000
अँ, चार हजार।
छ नि। क्वेसनले दिएको छ त।
इन्ट्रेस्ट।
ट्याक्स छ कि छैन? छैन। छ? Cash paid to tax.
छैन होला। ट्याक्स छैन।
हेर्ने है, हेर्ने है मजाले। होलाको त कुरै हुँदैन है। हेर्ने मजाले, छ त? छैन। अरू जस्तो ब्याङ्क ओभरड्राफ्टहरू, सर्ट टर्म तपाईँको इन्भेस्टमेन्टहरू त्यस्तो दियो भने other liabilities and current assets भनेर राखिदिनुपर्छ।
छैन छैन।
अहिले केही पनि छैन। ल, सक्यो, यति रह। अब आएकोलाई के भनिन्छ? क्यास होइन, net cash flow from
Operating expenses.
के सक्यो?
Operating activities.
Very good, Operating activities.
A, operating.
ल, यसलाई मैले ए माने। कति आयो? जोड घटाउ, कति आयो प्रभुहरू? एहे, लौ न नि प्रभु, मुखसुख धोएर ब्रस गरेर बस्नु पर्यो है। ल, अब यहाँ हेर्नुहोस्। लु, छिटो छिटो गरिहाल्नुहोस् त। 1,05,000 प्लसमा, 67,000 माइनसमा, 21,000 माइनसमा, 4000 माइनसमा, कति आउँछ? थोरै आउला।
13,000। 13,000।
Very good, 13,000। अब के आउँछ हाम्रो अर्को? के हो? बी नम्बरमा हामी के गर्छौँ? इन्भेस्टिङ। इन्भेस्टिङ एक्टिभिटिजमा के मात्रै जान्छ अरे भन त मलाई एकचोटि। इन्भेस्टिङ एक्टिभिटिजमा के मात्रै जान्छ? के मात्रै जान्छ? Fixed.
Purchase of investment अनि sales of investment, fixed asset.
हिजो
Very good, यति जान्छ। फिक्स्ड एसेट्स र इन्भेस्टमेन्ट। फिक्स्ड एसेट्सको कुनै पनि हेडिङ छ भने सबै हेडिङलाई राख्नुपर्छ। इन्भेस्टमेन्टको जुनसुकै हेडिङ भए पनि इन्भेस्टमेन्टलाई राख्नुपर्छ है। ल, अब हेर, क्वेसनले हामीलाई फिक्स्ड एसेट सम्बन्धी केही दिएको छ कि छैन? पहिला माथि हेर्ने, ठिक छ? कतिवटा छ फिक्स्ड एसेट्स? एउटा मात्रै छ है। फिक्स्ड एसेट्स भनेर यहाँ हामीलाई एउटा मात्रै दिएको छ। तल पनि हेर्ने, एडिसनलमा माथि दिएको छ भने तल पनि हेर्नुपर्छ है। तल हेर एकचोटि, तल हेर त। एडिसनलमा फिक्स्ड एसेट्स छ? छ कि छैन?
छ त।
अब मलाई एकजनाले भन, अब मलाई एकजनाले भन, माथि पनि छ तल पनि छ भने मैले के गर्ने भनेको थिएँ?
29,000।
के गर्ने भनेको
तलको मात्रै लेख्ने हो।
एडिसनल इन्फर्मेसनको हेर्ने।
भेरी गुड।
एडिसनलको मात्रै लेख्ने हो।
एडिसनल इन्फर्मेसनको मात्रै राख्ने, माथिको राख्ने होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट हेडिङ छ भनेदेखि चाहिँ सिमिलर हेडिङको चाहिँ तलको मात्रै राख्ने।
माथिको स्किप गर्ने हो।
जस्तो यहाँ तपाईँलाई मेसिनरी भनेर दिएको थियो, अनि यहाँ तल यो मेसिनरी भन्यो अरे, फेरि यहाँ माथि फर्निचर दिएको छ भने मेसिनरी चाहिँ यहाँको नराख्ने, मेसिनरी यहाँको राख्ने, फर्निचर चाहिँ यहाँको राख्ने, किन भन्दा फिक्स्ड एसेट्स हो नि त फर्निचर पनि है। कुरा बुझ्नुभयो? सिमिलर हेडिङ छ भने एडिसनल कुरा। अहिले 29,000 पर्चेज, सेल्स छ, सेल्स हेर, सेल्स गरेको भनेको छ क्वेसनले, छ कि छैन?
छ।
कहाँ छ? छ कि छैन?
1 लाख।
छैन, पर्चेज मात्रै भनेको छ है, पर्चेज मात्रै भनेको छ। अब मलाई भन त, सिम्पल कुरा भन, पर्चेज गर्दाखेरि पैसा आउँछ कि जान्छ? आउँछ नि है?
आउँछ।
आउँछ, भेरी
पर्चेस गर्दा पैसा जान्छ अरे।
Very good. Purchase गर्दा पैसा आउँछ है। पर्चेज गर्नु भनेको के हो? पर्चेज गर्नु भनेको के हो?
सामान किन्नु हो।
सामान किन्नु।
सामान किन्नु।
अनि किन्दाखेरि पैसा आउँछ हो?
पैसा जानु।
किन्दाखेरि पैसा आउँछ हो?
पैसा जान्छ।
जान्छ।
हो भन्ने मान्छे को हो? टु बी अनेस्टली, अघि नडाँटिकन भन त, नबुझेर भनेको कि जिस्केको? ल ओके, यहाँ हेर है, जहिले पनि जहिले पनि जहिले पनि याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि, याद गर्नुपर्ने कुरा पर्चेज गर्दाखेरि क्यास जान्छ। एसेट्समा नि एसेट्स बढ्छ, एसेट्स बढ्नसँग सरोकार हुँदैन, क्यास आयो कि गयोसँग मात्रै सरोकार हुन्छ क्या क्यास फ्लो स्टेटमेन्टको। अनि मैले नजाने हेडिङहरू के के हो भनेर लेखाइदिएको थिएँ, के के हो भन त मलाई? खै नजाने हेडिङहरू भन त, एक्सक्लुडेड हेडिङहरू
रिटेन्ड अर्निङ।
के के हो?
अनि डेप्रिसिएसन।
रिटर्न अर्निङ राख्न मिल्दैन है, याद गर, रिटर्न अर्निङ राख्न मिल्दैन, राखौला फेरि। डेप्रिसिएसन राख्न मिल्दैन, अस्ति लेखाइदिएको थिएँ, बिर्सिसक्यो होला। एप्रिसिएसन राख्न मिल्दैन, यो स्पेलिङ मिलाऊ। त्यस पछाडि loss on sale of fixed asset राख्न मिल्दैन, ठिक छ। लसको उल्टो के हुन्छ? Profit on sale of fixed assets होइन, profit on sale of fixed assets. ल, यी चिजहरू छन् भने नर्मल्ली डाइरेक्ट मेथडबाट गर्दाखेरि यो राख्न मिल्दैन। Depreciation, appreciation, loss on sale of fixed assets, profit on sale of fixed assets, retained earning, यी चिजहरू राख्न मिल्दैन। क्वेसनले दिएको छ भने छोडिदिने, राख्ने होइन। ओहो यी कहाँ जाने हो, अब के गर्ने हो भन्ने होइन। इन्डाइरेक्ट मेथडबाट गर्दा यो सबै जान्छ, फेरि डेप्रिसिएसन जान्छ, एप्रिसिएसन जान्छ, लस अन फिक्स्ड एसेट जान्छ, profit on sale of fixed asset जान्छ। यो कहीँ केहीबाट गर्दा पनि जाँदैन, यो केहीबाट गर्दा पनि जाँदैन यो, ठिक छ। यो तपाईँहरूलाई डेभिडेन्ड निकाल्नको लागि दिएको, डेभिडेन्ड क्वेसनले दिएको हुन्छ। पछि बिबिएस फर्स्ट इयरमा पुगिसकेपछि अकाउन्ट पढ्ने हो भनेदेखि वर्किङ नोट गर्नुपर्छ, त्यति बेला चाहिँ दिएको हुन्छ। अहिले पनि बुकको क्वेसनहरू गर्दाखेरि वर्किङ नोट गर्नुपर्छ, बुकको क्वेसनहरूमा चाहिँ यो लाएर गर्नेछ, तर एक्जाममा त्यस्तो दिँदैन। बात समझ में आई कि not I? ल भन्नुहोस्, यहाँसम्म बुझ्यो?
बुझ्यो सर।
ओके, इन्भेस्टिङभित्र फिक्स्ड एसेट्स र इन्भेस्टमेन्ट मात्रै जान्छ, अरू छुँदा पनि नछुने, हेर्दा पनि नहेर्ने। क्वेसनले हामीले यहाँ पर्चेज अफ फिक्स्ड एसेट्स भनेर दिएको रहेछ हो, कहाँ छ? स्थिर सम्पत्ति खरिद गरेको अरे, स्थिर सम्पत्ति खरिद 29,000 खरिद गर्दा पैसा आउँछ, त्यही भएर प्लसमा लेख्ने अरे हो कि होइन? Purchase of fixed assets, fixed assets, ल प्लसमा लेख्ने कि माइनसमा लेख्ने? माइनसमा लेख्ने।
माइनसमा।
एउटा मात्रै हेडिङ छ, अरू केही पनि छैन, सक्यो। इन्भेस्टमेन्ट छ, हेर फेरि फेरि एकचोटि हेर है, मजाले हेर। कहाँ हेर्ने? एसेट साइडमा हेर्ने कि ल्याबिलिटी साइडमा हेर्ने? कुन साइडमा हेर्ने?
Assets.
Very good. Investment र फिक्स्ड एसेट्स भनेको जहिले पनि एसेट साइडमै हुन्छ। हेर छ त अरू केही इन्भेस्टमेन्टहरू यता त्यता केही छ? छैन। छैन भने छोडिदियो, छैन भने त हामीलाई केही समस्या भएन। अब यही हो, कति सजिलो छ। ल आइसक्यो। के भनिन्छ यसलाई? Net cash flow from investing activities. यसलाई हामीले बी राखौँ। कति आयो? -20,000 होइन, 29,000। ल अर्को के हो? Financing activities. Financing activities के के जान्छ अरे? सेयर, त्यस पछाडि
स्टक जान्छ होला,
लङ टर्म डेप्ट, त्यस पछाडि डिभिडेन्ड, त्यस पछाडि प्रिमियम,
ब्याङ्क लोन।
ल ब्याङ्क अकाउन्ट जाँदैन है। यी कुराहरू हेर्नु पर्यो, सेयर क्यापिटल हेर्नु पर्यो, लङ टर्म डेप्ट हेर्नु पर्यो। लङ टर्म डेप्टमा डिभेन्चर पर्छ, ब्याङ्क लोनहरू पर्छ, अनि डिभिडेन्ड पेड भनेर क्वेसन दिन्छ, माइनसमा लेख्नु पर्यो। प्रिमियम के भन्छ? Premium on redemption of debenture दिन सक्छ, ठिक छ। त्यसै गरी तपाईँको के गर्न सक्छ अर्को? सेयर प्रिमियम भनेर दिन सक्छ। हो, यसरी बुझ्न पर्यो।
अब चट्टसँगले हेर्ने के के छ त? सेयर क्यापिटल दिएको छ, हेर त सेयर क्यापिटल छ कि छैन? छ, हेर हेर हेर।
स्टक मात्रै छ।
जहिले पनि दिएको हुन्छ। मैले अस्ति फर्मेट बनाउँदै भनेको थिएँ, सेयर क्यापिटल त कुनै हालतमा छुटाएकै हुँदैन तिमीहरूलाई, ठिक छ? कति हजारले बढेको छ कि घटेको छ?
10,000ले बढेछ।
10,000ले बढेको छ।
अब एउटा कुरा बुझिहाल्ने, ल्याबिलिटी सेक्सनको गर्दाखेरि इन्क्रिज भएको छ भने प्लसमा लेख्ने, डिक्रिज भएको छ भने माइनसमा लेख्ने। जेसुकै होस्, चाहे त्यो ल्याबिलिटी तपाईँको चाहिँ सेयर क्यापिटल होस्, चाहे त्यो ब्याङ्क लोन होस्, अरू जेसुकै होस्, XYZ ABC जेसुकै होस्, ठिक छ? तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दा ल्याबिलिटी सेक्सनको हामीले ट्रिट गर्दाखेरि, ठिक छ, बढेको छ भने प्लसमा लेख्ने, घटेको छ भने केमा लेख्ने अरे प्रभुहरू? माइनसमा लेख्ने।
माइनसमा।
सिम्पल, यति कुरा थाहा पाउनु पर्यो। अब यो बढेको कि घटेको सेयर क्यापिटल?
बढेको।
80,000देखि 90,000 बढेको।
दस हजारले बढेको छ।
Very good. बढ्नुलाई के गरेर बढ्छ होला सेयर क्यापिटल? इस्यु गरेर हो।
इस्यु इस्यु गरेर।
सेयर भर्ने गरेको छौ कि नै? सेयर भर्ने गरेको छौ कि नै?
छैन।
छैन।
आउँदैन।
भ्याउँदिन भर्नलाई हो र?
भर्न आउँदैन।
ए भर्नै आउँदैन, म त भ्याउँदिनँ भनेर। ल ओके, अब अर्को हेर्ने, लङ टर्म डेटमा ब्याङ्क लोन, लोन डिभेन्चर त्यस्तो केही छ? छ, लोन भनेर दिएको छ, हेर त, लोन 50,000देखि 68,000। यो बढेको कि घटेको प्रभुहरू मलाई भन भन, इन्क्रिज अथवा डिक्रिज के हो?
बढेको।
बढेको।
कतिले बढेको?
बढेको।
18,000ले।
18,000।
Very good.
Increase.
बढेको छ भने केमा लेख्ने अरे?
यतामा।
बढेको छ भने केमा लेख्ने?
प्लसमा।
प्लसमा लेख्ने।
प्लसमा।
ल्याबिलिटिज।
प्लस।
सोच्ने कुरै छैन, सोच्ने कुरै छैन, सोच्ने कुरै छैन। ल्याबिलिटिज बढेको छ भने प्लसमा, पोजिटिभ रिलेसनसिप। अब अर्को हेर, डिभिडेन्ड पेड दिएको छ कि छैन? दिएको हुन्छ, एडिसनलमा हुन्छ, हेर्ने छ है। क्यास डिभिडेन्ड, डिभिडेन्ड पेड कुरो एउटै हो। यो प्लसमा लेख्ने कि माइनसमा लेख्ने? यति भन भन मलाई। डिभिडेन्ड
माइनसमा लेख्ने होला।
होला होइन, कन्फिडेन्ट हुनु पऱ्यो है। अब चाहिँ होलाको कुरै हुन्न है।
माइनसमा।
डिभिडेन्ड जहाँसुकै दियोस् त्यो माइनसमै लेख्ने हो।
पेड भनेपछि तिर्ने हो नि त, माइनसमा हो।
सकियो। हो, यति कन्सेप्ट बुझेपछि त अनि सकिगयो नि कुरो। 9,000 कि 7,000 कति थियो? 7,000 होइन?
7,000।
7,000।
7,000।
ल अब हेर, अर्को प्रिमियमहरू, लस अन के अरे रिडिम्सन अन प्रिमियमहरू केही दिएको छ? हेर त काहीँ छ? छ कि छैन? छैन, काहीँ छैन। ल छैन भने छोडिदेऊ, छैन भने यो हामीलाई केही गर्नै परेन। अब टोटल गरेर कति आउँछ? 10,000, 18,000, 28,000, 28,000मा 27,000 घटाए 21,000। अब के आयो भन त? Cash flow from financing
Financing activities.
Activities, यसलाई हामीले सी भनेर देखाउँ। कति आयो? 21,000। अब के निकाल्ने? Net change in cash flow. कसरी निक्लिन्छ अरे यो प्रभुहरू?
A plus
A plus B plus C.
A plus B plus कति ज्ञानी? A plus B plus C. A भनेको कति आएको छ हेर त, 13,000 आएको छ हो। ए भनेको यो ल हाइलाइट गरिदिउँ न, एलाई हाइलाइट गरिदिउँ यसले।
13,000।
त्यस पछाडि बीको एन्सर भनेको यही होइन, बीलाई हाइलाइट गरिदिउँ यसले। सीको एन्सर भनेको यही होइन हो। यो हाइलाइट गरेको गरेकोलाई जोड्ने घटाउने के के छ सबै गरेर ल कति आउँछ? A plus B plus C भनेको ए कति छ? ए 13,000 छ हो, 13,000 माइनस 29,000, बी भनेको 29,000 छ हो, प्लस सी भनेको कति छ?
हो।
21,000 छ। कति आयो? 5,000।
5,000।
8,000।
ल 5,000 आयो।
5,000 आयो।
ओके, अब यसमा के जोड्ने अरे प्रभुहरू? Add opening Cash balance.
Opening cash balance.
Opening cash balance कहाँको जोड्ने अरे? एकजनालाई भन त, अनि म देखाउँछु त्यो टेबल। कहाँको जोड्ने? कहाँको जोड्ने?
ब्यालेन्स सिटको।
ब्यालेन्स सिटको कुन इयरको जोड्ने? 2080 तपाईँको 2021 कि 22को जोड्ने?
2021।
Very good. जहिले पनि हामीले यो एड ओपनिङ क्यास ब्यालेन्स जोड्दाखेरि जहिले पनि लास्ट इयरको राख्नुपर्छ। लास्ट इयरको भनेको कुन? 25,000।
अनि करेन्ट इयरकोसँग बराबरी आउनु पर्यो। यो 30,000 आयो भने एन्सर मिल्यो, सुरुमै थाहा हुन्छ एन्सर, ठिक छ। मिलेन भने एन्सर बिग्रियो, ठिक छ। कति जोड्ने अरे अब? 25,000 जोड्ने। जहिले पनि लास्ट इयरको क्यास ब्यालेन्स राख्ने, ठिक छ। ल, क्यास ब्यालेन्स कति राख्ने? 25,000। अब 5,000 प्लस 25,000 कति हो?
30,000।
30,000।
एन्सर मिल्यो हाम्रो? मिल्यो। ल, 30,000। हेर त, यति हो है गर्नुपर्ने। सजिलो रहेछ यो, इजी छ कि छैन मलाई भन पहिला। इजी छ? इजी छ कि नै? ल, क्यास फ्लो स्टेटमेन्ट
नै। फर्मेट जान्नु पर्यो, इजी छ।
हो, फर्मेट। त्यही भएर मैले फर्मेट चाहिँ कतिचोटि सार्दा आउँछ मेरा प्रभुहरूलाई। फर्मेट चाहिँ मजाले सार है प्रभु हो, किनभने फर्मेट सार्यो भनेदेखि चाहिँ मजाले आउँछ, फर्मेट सारेन भने गाह्रो छ प्रभुहरूलाई भनेको थिएँ मैले। सो हामीले यति गरिसके पछाडि क्यास फ्लो स्टेटमेन्ट मजाले गर्न सक्छौँ, जस्तो सुकै क्वेसन दिए पनि मजाले गर्न सक्छौँ है। केही समस्या हुँदैन यसमा, केही समस्या हुँदैन। Any confusion? यो टपिक चाहिँ अझ क्लियर भएको भए हुन्थ्यो भन्ने केही छ? छ त्यस्तो? छ कि छैन? ल, अब अहिले भर्खरै तिमीहरूको काम के हो भन्दा भर्खरको भर्खरको काम, भर्खरको भर्खरैको काम यो गर्ने अहिले। ल, सुरु गरिहाल सबैले। कत्रो यो लार्ज इमेज रह, यसलाई चिटिक्क बनाएर सानो बनाऊँ, सानै हुँदैन त। ओ, उल्टो उल्टो देखिँदो रह। ल, यो गरौँ त 21 नम्बरको सबैले। यहाँ एक्सक्लुडिङ भनेको छ, फेरि याद गर, एक्सक्लुडिङ अघि मैले भनेको थिएँ नि, एक्सक्लुडिङ डेप्रिसिएसन 60,000 भनेको 1,75,000मा यो 60,000 इन्क्लुड छैन भनेको, फेरि याद गर्ने नि हो, अघि भनेको मैले कुरा यही हो, ठिक छ। ल, यो गर्न सुरु गर, इजी छ। सेल्स दिएकै छ हामीलाई, कस्ट अफ गुड्स सोल्ड दिएकै छ, इन्ट्रेस्ट अन डिभेन्चर 10,000 दिएकै छ, fixed asset purchase 2,45,000, fixed asset sold 30,000, dividend paid यति दिएकै छ। Debenture were redeem at 10% discount, debenture चाहिँ 10% डिस्काउन्टमा रिडिम गरेको छ अरे भन्दैछ। अब रिडिम गरेको भनेको फिर्ता गरेको, फिर्ता गर्दाखेरि 10%मा फिर्ता गरौँ, लस गर्दाखेरिको मात्रै राख्नुपर्छ, फिर्ता गर्दाखेरिको राख्न पर्दैन, ठिक छ। अपरेटिङ एक्सपेन्सेस 1,75,000 नै राख्ने, किनभने 60,000 इन्क्लुड छैन भन्दैछ। सकियो, केही गर्नु परेन। ल, छिटो छिटो गर त, गर्न सुरु गरिहाल युजिङ डाइरेक्ट मेथड। इजी छ यो इजी छ, सुरु गर। काहीँ केही कन्फ्युजन भयो भने I'm here to help you, so don't worry my dear lovely स्टुडेन्ट्सहरू।
सर, यसको यो फर्मेट र फर्मुला मात्रै लेखेर आयो भने कति मार्क्स आउँछ सर?
फर्मेट र फर्मुला मात्रै लेख्यो भने एटलिस्ट 5 मार्क्स आउँछ। अब फर्मेट आएपछि सबै आउँछ त नि, फर्मेट आएपछि सबै आउँछ, फर्मेट आएपछि सबै आउँछ। सेल्स पनि हाम्रो फर्मेटमा छ, फर्मेटमै राख्ने त हो काम। फर्मेट आएपछि सबै आउँछ है। मैले फर्मेटको पिडिएफ पठाइदिएको छु नि होइन, फर्मेटको पिडिएफ पठाएको छु नि, फर्मेटको पिडिएफ हेर है, पिडिएफ हेर है my dear lovely स्टुडेन्ट्सहरू, please, it's my humble request, त्यति काम गरिदेऊ ल। इजी छ कि नै हेर न, इजी छ नि होइन, इजी छ नि, इजी छ। फर्मेट याद गरेपछि सबै सकिन्छ कि। एन्सर कति हो हाम्रो भन त एकजनाले मलाई, what is the answer of this question? Answer कति हो? 65,000 है, एन्सर 65,000। लास्टको क्लोजिङ ब्यालेन्स कति? 65,000 एन्सर आयो, मिल्यो? 65,000 आएन, मिलेन, ठिक छ। मिलेन भने काहीँ कति हामीले मिस्टेक गऱ्यौँ कि भन्ने कुरा बुझ्नु पर्यो। एकचोटि सर र हेर्ने, एकचोटि हेर्दा नि मिलेन भनेदेखि म अहिले तपाईँहरूलाई जुगाड देखाइहाल्छु। एनडी सरले त जुगाड पनि देखाइदिनुहुन्छ नि त तपाईँहरूलाई, इजी हुन्छ त्यो भनेपछि। ल हेर्नुहोस् है, कहाँबाट सुरु गर्ने भन्दा क्यास कलेक्सन फ्रम डेप्टर्सबाट गर्ने। त्यसमा सेल्स 6 लाख प्लसमा लेख्ने। अनि डेप्टर्स यहाँ क्वेसनले दिएको छ, डेप्टर्स हामीलाई 75 देखि 1 लाख, अहिले बढेको छ 25,000ले, ठिक छ। 25,000 केमा लेख्ने? माइनसमा लेख्ने, ठिक छ। अब प्लस माइनस गरेर उता लेख्ने। क्यास पेड टु सप्लायरमा कस्ट अफ गुड्स सोल्ड 2,25,000 माइनसमा लेख्ने। त्यस पछाडि यहाँ क्रेडिटर्स भनेर दिएको छ, 1,25,000देखि 90,000 घटेको छ, यो पनि माइनसमा लेख्ने, डिक्रिज इन क्रेडिटर्स। अर्को इन्भेन्टरी, इन्भेन्टरी 5,000देखि 10,000 भएको छ, इन्क्रिज भएको छ, यो पनि माइनसमा लेख्ने 5,000। त्यो पनि गर्ने, कति आउँछ? सकियो। क्यास पेड टु इम्प्लोइमा जाने, क्यास पेड टु इम्प्लोइमा अपरेटिङ एक्सपेन्स। हजुर हजुर हजुर।
डेप्टर पनि इन्क्रिज भएको छैन ल?
अँ, डेप्टर्स पनि इन्क्रिज भएको छ नि, डेप्टर्स पनि इन्क्रिज भएको छ है। डेप्टर्स पनि इन्क्रिज भएको छ भनिसकेपछि माइनसमा लेख्नु पर्यो। इन्क्रिज भएको छ भने माइनसमा लेख्नु पर्यो, इन्क्रिज छ भने माइनसमा लेख्ने है, याद गर्ने, इन्क्रिज छ भने माइनसमा लेख्ने।
इन्क्रिज।
हजुर।
इन्क्रिज भएको बेला नि लेख्नु त माइनसमा लेख्ने, तर अगाडि चाहिँ कि इन्क्रिजै लेख्नु कि डिक्रिज लेख्नु?
इन्क्रिज भएको चाहिँ इन्क्रिजै लेख्नु पर्यो, डिक्रिज छ भने डिक्रिजै लेख्नु पर्यो है।
इन्क्रिजै लेख्नु तर उता एमाउन्टमा चाहिँ डिक्रिज गर्नु, माइनस गर्नु।
इन्क्रिज छ भने हो, एमाउन्टमा चाहिँ माइनस गर्नु, अमाउन्टमा चाहिँ माइनस गर्नु। जस्तो यहाँ हेर है, त्यो कहाँ छ? इन्क्रिज छैन। ए, इन्क्रिज इन क्रेडिटर प्लस गऱ्यौँ, डिक्रिज इन स्टक प्लस गऱ्यौँ है। डिक्रिज भनेको घटेको, इन्क्रिज थियो भने इन्क्रिज भनेर लेख्ने अगाडि, अनि यो ब्राकेटमा हालेर माइनसमा लेख्ने। कुरा बुझ्यौ? ल, त्यस पछाडि क्यास पेड टु इम्प्लोइमा के गर्ने? अपरेटिङ एक्सपेन्सेस 1,75,000 राख्ने। अर्को केही छ हेर, ड्यु एक्सपेन्सेसहरू केही छैन, छैन भने छोडिदेऊ, यति नै भइहाल्यो। क्यास पेड टु इन्ट्रेस्ट कति दिएको छ? इन्ट्रेस्ट अन डिभेन्चर 10,000 दिएको छ, त्यो राख है, 10,000 दिएको छ। त्यस पछाडि अर्को हेर, अर्को हेर, अर्को केही छ हामीलाई क्वेसनले दिएको? Cash paid to interest, cash paid to tax छ, ट्याक्स छैन, छोडिदेऊ, भ्याइयो। यति गरेपछि क्यास एक्टिभिटिज आइहाल्छ है। अब इन्भेस्टिङमा जाऊ, फिक्स्ड एसेट्स माथि दिएको छ, अरू केही छैन। यहाँ इन्भेस्टमेन्ट दिएको छ, इन्भेस्टमेन्ट राख्न पर्यो। 1 लाखदेखि 25,000 भएको छ भनेपछि यो बेचेको 1 लाखदेखि 25,000 भनेको घटेको। 79 र 80 दिएको छ है। 80मा पुग्दा 25,000 मात्रै छ भनेपछि 75,000 बेचेको, सोल्ड अफ इन्भेस्टमेन्ट 75,000 प्लसमा लेख्ने, ठिक छ। फिक्स्ड एसेट सोल्ड 30,000 प्लसमा लेख्ने। फिक्स्ड एसेट्स पर्चेस 2,45,000 माइनसमा लेख्ने, 2,45,000, सक्यो। त्यति गरेपछि net cash flow from investing आउँछ। फाइनेन्सिङमा इस्यु सेयर क्यापिटल 4 लाखदेखि 5,50,000, 1,50,000ले बढेको छ, प्लसमा लेख्ने। रिटेन अर्निङ भनेको छ, हेर है, रिटेन अर्निङ जाँदैन, ठिक छ। डिभेन्चर 1,50देखि 50,000, 1 लाखले घटेको छ, माइनसमा लेख्ने। अनि यहाँ डिभिडेन्ड पेड भनेर दिएको छ 25,000, ठिक छ। अब 25,000 यो घटाइसकेपछि त सकिहाल्यो, त्यति गर्ने, त्यति गरेपछि आइहाल्छ है। 25,000 त्यो घटाइदिने। अरू केही छ? अरू केही छ त? हेर त, त्यति त हो, त्यति त हो। 25,000 त्यो घटाइदिने है, 25,000 त्यो घटाइदिने। ल, अर्को छ debenture were redeem at 10% discount भनेको छ। Debenture were redeem at 10% discount भनेको 10% उसले बढीमा के गर्यो त भन्दाखेरि 10% चाहिँ उसले छुट दिएर चाहिँ उसले रिडिम गर्यो, फिर्ता गर्यो भनेपछि यो उसले के गर्दैछ अहिले भन्दा उसले डिस्काउन्ट पाउँदैछ है, डिस्काउन्ट रिसिभ गर्दैछ। यो भनेको हामीलाई एज अ प्रफिटको रूपमा काम गर्छ यसले। 10% भनेको कति छ? यसको र यसको चेन्जेस हेर, यसको र यसको चेन्जेस, यहाँ 1,50,000 छ, यहाँ 50,000 छ भनेपछि 1 लाखको डिफ्रेन्स छ। 1 लाखको 10% भनेको 10,000, 10,000 चाहिँ अहिले हामीलाई फाइदा छ, ठिक छ। 10,000 अहिले हामीलाई के छ? फाइदा छ। त्यही भएर यसलाई प्लसमा लेख्दाखेरि है, त्यही भएर केमा लेख्ने? प्लसमा है। किन? फाइदा हो नि त यो त हामीलाई, सेयरको फाइदा है, फेरि अरू फाइदा राख्न मिल्दैन नि, याद गर्ने, अरूको फाइदा चाहिँ राख्न मिल्दैन फेरि, यता लसन यता त्यता यसो त्यसो यस्तो चाहिँ राख्न मिलेन, सेयरको फाइदा चाहिँ राख्न मिल्छ फेरि, ठिक छ। सेयरको फाइदा हो यो। प्रिमियम हामीले बढी के गर्यौँ त भन्दाखेरि प्रिमियम रिसिभ गऱ्यौँ भने जस्तै हो कि, ठिक छ। ल, फिर्ता गर्दा बढी फिर्ता गरेको माइनसमा लेख्नु पर्थ्यो, याद गर्ने है। यहाँ दुईटा वर्ड हुन्छ, एउटा फिर्ता गर्दा यहाँ डिस्काउन्टमा नगरेर प्रिमियममा फिर्ता गरेको भनेको थियो भने यही 10,000लाई माइनसमा यसरी ब्राकेटमा हालेर लेख्नु पर्थ्यो, ठिक छ। फिर्ता गर्दा डिस्काउन्टमा फिर्ता गरौँ भनौँ, प्लसमा आयो, किन? फाइदा हो नि त हामीलाई, प्लसमा लेखेको यो 10,000लाई चाहिँ त्यही भएर प्लसमा लेख्ने कुरा त्यति मात्रै हो, ठिक छ। ल, यो डिभेन्चरसँग रिलेटेड भएको कारणले गर्दा कहाँ राख्ने भन्दाखेरि फाइनेन्स राख्ने। अब गर्नु ट्याक्राकै मिलिहाल्छ, मिलेन भने म छँदैछु, म भोलि गरिदिइहाल्छु, किन टेन्सन गरिरहेको तपाईँहरूले है। मिलेन भने त म छँदैछु नि, मिलेन भने म छँदैछु है। यति तपाईँहरूले यो मिलाउनु भयो भने त सकियो कि, तपाईँले डाइरेक्ट पनि मिलाउन।